नमस्कार। आज म यहाँहरू सबैको चिन्ता र चासोको विषय सम्मानित सर्वोच्च अदालतले 9 वर्ष 6 महिना लगाएर नेपाली भाषा र नेपाली वर्णविन्यासको पक्षमा फैसला कस्तो गर्यो, निर्णय कस्तो गर्यो, त्यही जिज्ञासाको समाधान लिएर, जिज्ञासाको प्रमाण लिएर आएको छु। यहाँहरूले सर्वोच्च अदालतकै वेबसाइटबाट पनि यसको PDF प्राप्त गर्न सक्नुहुन्छ। अब म विषयमा सोझै प्रवेश गर्दछु। पहिले वर्णविन्यासकै विषयमा विद्यावारिधि मैले गरेँ, नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव शीर्षकमा। त्यसपछि हामीले आन्दोलन पनि गर्नु पर्यो। आन्दोलन गर्ने अगाडि शास्त्रार्थ कार्यक्रम प्रज्ञा प्रतिष्ठानमा गरेर ऐतिहासिक शास्त्रार्थ कार्यक्रममा सम्पूर्ण उपस्थित विद्वानहरूको सर्वसम्मतिबाट म नेपाली भाषा बचाउँ अभियानको संयोजक पदका लागि अनुमोदित भएँ। त्यो कुनै कृपावश आएको उपाधि होइन यो। त्यसपछि मेरै नेतृत्वमा सञ्चालन गरिएको आन्दोलनमा धेरै विद्वान साहित्यकारहरू, लेखकहरू, शिक्षकहरू, प्राध्यापकहरू होमिनु भएको थियो। त्यही सन्दर्भमा मेरा मित्र भद्र नेपाल, स्वागत नेपालज्यू, अधिवक्ता भद्र नेपाल, स्वागत नेपालज्यू र पत्रकार टपेन्द्र कार्कीज्यूले बीचमा सर्वोच्च अदालत गएर रिट हालिदिनु भएछ। अभियानकै तर्फबाट, नेपाली भाषा बचाउँ अभियानकै तर्फबाट, नेपाली भाषा बचाउँ अभियानले अभियानका क्रममा जस्तो जस्तो पुस्तिकाहरू प्रकाशित गरेको थियो, दुई तीनवटा पुस्तिकाहरू, त्यो पुस्तिका पनि त्यहाँ सामग्रीका रूपमा, सन्दर्भ सामग्रीका रूपमा प्रयोग गरिएका छन्। त्यसै गरी नेपाली भाषा बचाउँ अभियानको नाम नै उहाँहरूले उल्लेख गर्नुभएको छ उहाँहरूको रिट निवेदनमा। तर केही कुरा त्यहाँ अपुग भएर मैले थप गर्न गएँ, थप गर्न जानु पाएँ, किनभने म त्यो विषयको विज्ञ भएको नाताले, त्यही विषयमा विद्यावारिधि गरेको नाताले, त्यही विषयको नेतृत्व, आन्दोलनको नेतृत्व पनि गरेको नाताले मेरो रिट दर्ता भयो। मेरो रिटले आंशिक विजय प्राप्त गर्यो। तात्पर्य मैले थप गरेको कुरो जो हो त्यो पनि पाइयो, अनि मैले थप गर्नु नपर्ने जुन कुरो अगाडि नै आइसकेको थियो त्यसले पुरै जित्यो। अर्थात् हामीले मागेका कुरा सबै प्राप्त भयो। अब यसभन्दा लामो कुरा म गर्दिनँ। यहाँहरूलाई अब भद्र प्रसाद नेपालको तर्फबाट उहाँ समेत विकास भट्टराई, राजीव बास्तोला, कीर्तिनाथ शर्मा पौडेल, डाक्टर सरिता खनाल, टीका प्रसाद कणेल, शान्तिदेवी खनाल, त्रिलोक बहादुर चन्द, ज्ञानेन्द्र राज आरण, तुलसीराम पोखरेल, विशाल कुमार उपाध्याय अनि आदेश अधिकारी पुरुषोत्तम लोहनी र राधिका चम्लागाईले बहस गर्नुभएको थियो। त्यसैगरी सहन्यायाधिवक्ता गोविन्द खनाल, विद्वान न्यायाधिवक्ता पुष्पराज बास्तोला, प्रज्ञा प्रतिष्ठानका तर्फबाट हरिन्द्र प्रसाद राई, त्रिभुवन विश्वविद्यालयका तर्फबाट नारायण प्रसाद खनाल, एमिकस क्युरीका तर्फबाट उपस्थित वरिष्ठ अधिवक्ताहरू विश्वदीप अधिकारी, हर्क रावल, डाक्टर शम्भु प्रसाद खनालले समेत बहस गर्नुभएको थियो। मेरो रिट चाहिँ विद्वान अधिवक्ता हेमन्तराज दाहालले लेख्नु भएको थियो, उहाँले लेखिदिनु भएको थियो। अनि पहिलो बहस विद्वान अधिवक्ता बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काज्यूले गर्नुभएको थियो। र आदेश त कति न्यायाधीशबाट गरियो, न्यायाधीशहरू धेरै हुनुहुन्थ्यो आदेश गर्ने। डाक्टर आनन्द मोहन भट्टराईले आदेश गर्नुभएको थियो दुईटै रिटमा। एउटा अचम्मको कुरा, कारण देखाउ आदेश सरकारका नाममा दुईपल्ट कारण देखाउ आदेश जारी भएको यो अनौठो हो, नौलो हो पनि भन्नुहुन्थ्यो अधिवक्ताहरूले। एउटै विषयको रिटमा दुई दुईपल्ट कारण देखाउ आदेश जारी भएको छ। अब मेरो रिट लेख्ने त हेमन्तराज दाहाल हुनुहुन्थ्यो। पहिलो बहस गर्ने प्रेमबहादुर खड्का, हुनुहुन्थ्यो। त्यसै गरी अरू अधिवक्ताहरू लेखना भट्टराई, आवेश अधिकारी, अरुण सत्याल, तीर्थराज थापा, चिरञ्जीवी नेपाल, रविन्द्र तामाङ, शिवकुमार यादव, सुरेन्द्र विक्रम केसी, जनक सिंह राउत, इला शर्मा, कृष्ण प्रसाद भट्टराई, राधिका चम्लागाई अरूले र अरू अरू त सबैले गरिहाल्नु भएको थियो। यसै गरी मैले धेरै भन्नु परेन, एमिकस क्युरीका वरिष्ठ अधिवक्ताहरू हुनुहुन्थ्यो विश्वदीप अधिकारी, हर्क रावल, डाक्टर शम्भु प्रसाद खनाल, उहाँहरूले पनि हाम्रै पक्षमा बहस गर्नुभयो, विपक्षमा गर्नु भएन। यसै गरी यो ऐतिहासिक आदेश कसले जारी गर्नुभयो, यो साहस कसले गर्नुभयो? माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल र माननीय न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासले यो आदेश गरेको छ, यो निर्णय सुनाएको छ। म सोझै निर्णयमा के के छन् भन्नेतिर जान्छु, यसका पृष्ठभूमि अहिले म सुनाउँदिन। भाषा विचार अभिव्यक्तिको माध्यम हो। भाषाको सम्प्रेषण स्वर ध्वनि उच्चारणको माध्यमबाट हुने गर्दछ। अभिव्यक्तकर्ताले जुन भाव वा आशयले विचार अभिव्यक्त गरेको हो, सोही भाव वा आशयलाई जस्ताको तस्तै सम्प्रेषण गर्नका लागि भाषाका नियमहरू विकास हुँदै आएका पाइन्छन्। भाषामा सुनाई, पढाई, बोलाइ र लेखाइका अलग अलग आयामहरू हुन्छन्। यी भाषिक आयामहरूमा भाषिक शुद्धता कायम राख्ने भाषाका नियमहरूलाई व्याकरणका रूपमा परिभाषित गरिएको पाइन्छ। व्याकरण कथ्य र लेख्य दुवै भाषाको भाषिक शुद्धताको लागि आवश्यक पर्दछ। भाषालाई कुनै देशको संविधान वा कानून वा नीति नियम निर्माण भए गरे जस्तो तवरले राज्य वा सरकारको कुनै अङ्गले निर्णय गरेर जारी गरिएको जस्तो विषयको रूपमा लिन मिल्दैन। भाषा मानव विकासको क्रमसँगै विकसित र परिवर्तित हुँदै आएको विषय हो। भाषाको उत्पत्ति, विकासक्रम, भाषाको व्याकरण भाषाविदहरूले अध्ययन, चिन्तन, खोज गर्ने विषय हो। न्यायको रोहमा अदालतले भाषाको उत्पत्ति र विकासको इतिहास, दर्शन तथा व्याकरण यस्तो हुनुपर्छ वा यसै गरी भएको हो, भाषाको कथ्य र लेख्य व्याकरण यस्तो हो वा हुनुपर्छ भनी विवाद निरूपणको विषय बनाउन मिल्दैन। वर्णविन्यास नेपाली भाषाको भाषिक शुद्धता र व्याकरणको विषय हो। वर्णविन्यास र शैली परिवर्तनले भाषाको व्याकरण नै परिवर्तन हुने अवस्था हुन्छ। वर्णविन्यास र शैली परिवर्तनले हाल प्रचलित भाषाको भाषिक शुद्धता र भाषा सम्प्रेषणमा नै प्रत्यक्ष प्रभाव पर्दछ। मानव शरीरमा स्नायु प्रणाली जति संवेदनशील हुन्छ, भाषामा वर्णविन्यास र व्याकरणका नियम पनि त्यति नै संवेदनशील हुन्छ। वर्णविन्यास फरक पर्दा भाषिक सम्प्रेषणमा तात्विक फरक पर्न जान्छ र अर्थको अनर्थ हुन जान्छ। नेपालको संविधानको धारा 6 ले नेपालमा बोलिने सबै मातृभाषाहरूलाई राष्ट्रभाषाको रूपमा मान्यता प्रदान गरेको पाइन्छ। धारा 7 ले सरकारी कामकाजको भाषाको सम्बन्धमा स्पष्ट गर्दै धारा 7 को उपधारा 1 मा देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ स्पष्ट गरेको पाइन्छ। सोही धारा 7 को उपधारा 3 ले भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनी स्पष्ट गरेको पाइन्छ। उपर्युक्त नेपालको संविधानको धारा 7 को संवैधानिक प्रावधान बमोजिम भाषाको विषय पाठ्यक्रम विकास केन्द्र, नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय, शिक्षा मन्त्रालय, मन्त्री परिषद वा राज्यका कुनै निकाय वा विद्यालय विश्वविद्यालयको क्षेत्राधिकार अन्तर्गतको विषयवस्तु हो भनी सीमित गर्न मिल्दैन। भाषाको वर्णविन्यासको प्रश्न पाठ्यक्रम र पाठ्यपुस्तकसँग मात्र सम्बन्धित विषय हो भनी मान्न मिल्दैन। निवेदन दाबीको मिति 69/4/22 को शिक्षा मन्त्रीको मन्त्रीस्तरीय निर्णय नेपाली भाषाको वर्णविन्यासको शैली नै परिवर्तन गर्ने गरी निर्णय भए गरेको तथ्य सो निर्णय सम्बन्धी टिप्पणी, आदेश एवं संलग्न प्रमाणहरूबाट देखिन आएको छ। सो निर्णयबाट परिवर्तित वर्णविन्यास र शैली परिवर्तनले नेपाली भाषाको अध्ययन, अध्यापन, पाठ्यक्रम, पाठ्यपुस्तकलाई मात्र प्रभाव पर्ने नभई नेपाली भाषाको समग्रतालाई प्रभाव पार्दछ।
नेपाली भाषा सरकारी कामकाजको भाषा भएकाले सबै अड्डा, अदालत, संसद, सरकारी निकायहरूबाट नेपाली भाषामा गरिने सम्पूर्ण काम कारवाहीमा समेत प्रभाव पर्न जाने हुन्छ। भाषिक शुद्धता, नेपाली भाषाको व्याकरणको प्रश्नमा सो मन्त्रीस्तरीय टिप्पणी आदेशले भाषाविदहरूबीच पनि विभाजनको अवस्था सिर्जना भएको तथ्य प्रस्तुत रिट निवेदनबाटै पुष्टि हुन आएको देखिन्छ। भाषा विविधताको मान्यता दिँदै विविधतामा एकता ल्याउने आधार हो, नेपालीहरूलाई जोड्ने आधार हो, तोड्ने आधार होइन। अब तत्कालीन शिक्षा मन्त्रीबाट मिति 69/4/22 मा भएको वर्णविन्यास परिवर्तन सम्बन्धी निर्णय उत्प्रेषणको आदेशद्वारा बदर हुनुपर्ने हो वा होइन भन्ने तर्फ हेर्दा शिक्षा मन्त्रीले के कुन कानून बमोजिमको अख्तियारीले सो वर्णविन्यास र शैली परिवर्तन गर्ने निर्णय मिति 69/4/22 मा गरेको हो भनी सो निर्णयमा खुलाएको पाइँदैन। शिक्षा मन्त्रालयको लिखित जवाफ हेर्दा त्रिभुवन विश्वविद्यालयले जारी गरेको अनिवार्य नेपाली शिक्षा निर्देशिका साझा प्रकाशनबाट प्रकाशित कक्षा 11 को अनिवार्य नेपाली विषयको पाठ्य पुस्तकमा तथा वर्णविन्यास प्रयोग भएको नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित संगोष्ठीबाट भएका निर्णयहरू, नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित नेपाली बृहत शब्दकोश सातौं संस्करण, शिक्षा नियमावलीको नियम 32 मा भएको व्यवस्था बमोजिम गठित राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको राय, त्रिभुवन विश्वविद्यालय नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्राप्त सुझाव समेतको आधारमा पाठ्यक्रम विकास केन्द्रले प्रस्ताव गरे बमोजिम शिक्षा मन्त्रीबाट मिति 69/4/22 मा नेपाली भाषाको वर्णविन्यास र शैली परिवर्तन गर्ने निर्णय भए गरेको भन्ने देखिन आएको छ। सो लिखित जवाब बेहोराबाट कानून बमोजिमको अख्तियार भए गरेको कुरामा निर्णय भए गरेको भन्ने देखिँदैन। ऐनको दफा 33 मा राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रको काम, कर्तव्य र अधिकारभित्र विद्यालयमा लागू गर्ने पाठ्यक्रम पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धी नीति निर्धारण गर्ने, पाठ्यपुस्तक लेखन स्वीकृति तथा लेखन सम्बन्धी अधिकार पर्दछ। सो अधिकारभित्र भाषाको वर्णविन्यास परिवर्तन गर्ने अधिकार रहेको देखिएन। नेपाली भाषाको पाठ्यक्रमभित्र वर्णविन्यासको विषय पर्न सक्दछ, तर वर्णविन्यासलाई नै परिवर्तन गर्ने अधिकार पाठ्यक्रम निर्माणको अधिकारभित्र रहेको देखिएन। त्रिभुवन विश्वविद्यालय नेपाली शिक्षण विभागले सो विश्वविद्यालय र सो अन्तर्गतका आङ्गिक कलेजहरूमा अनिवार्य नेपाली भाषा शिक्षण के कसरी गर्ने भनी शिक्षण निर्देशिका जारी गर्न सक्ने हुन्छ। सो शिक्षण निर्देशिकाले भाषाको पाठ्यक्रममा समाहित विषय र व्याकरणको नियम परिवर्तन गर्ने अख्तियार राख्दछ भन्न मिल्दैन। नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 को दफा 5 ले सो प्रतिष्ठानलाई भाषा, साहित्य, दर्शन समेतका शास्त्रहरू खोज, अध्ययन, अनुसन्धान गर्ने, विचार विमर्श गर्न, गोष्ठीको आयोजना गर्ने समेतको अख्तियारी रहेको तथा नेपालका सबै भाषालाई समृद्धि र वैभवशाली बनाउन विभिन्न शब्द तथा शब्दावलीको सिर्जना गरी प्रचलनमा ल्याउन सक्दछ, तर उक्त संस्थासँग वर्णविन्यास नै परिवर्तन गर्न सक्ने अधिकार र भाषाका व्याकरणका नियमहरू नै परिवर्तन गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार रहे भएको पाइँदैन। भाषाका सम्बन्धमा खोज, अध्ययन, अनुसन्धान गर्ने, विचार गोष्ठी गर्ने र त्यस्ता विचार गोष्ठी, खोज, अध्ययन, अनुसन्धानबाट प्राप्त निष्कर्ष सरोकारवालाहरूको जानकारीका लागि प्रकाशन गर्ने, सम्प्रेषण गर्ने कार्य गर्न सक्ने अवस्था देखिन्छ। यसरी भाषा सम्बन्धमा भए गरेका अध्ययन, अनुसन्धान, खोज, विचार गोष्ठीबाट सम्प्रेषित प्रकाशित विचारहरू भाषाका प्रयोगकर्ताहरूले ग्रहण गरी प्रयोग गर्दै जाँदा भाषामा परिवर्तन र विकास हुने अवस्था हुन जान्छ भने प्रयोगकर्ताहरूले रुचि नदेखाएमा प्रयोग नगरेका विषयहरू स्वतः उपेक्षित हुँदै जाने अवस्था हुन्छ। यसरी हेर्दा खोज, अनुसन्धान, विचार गोष्ठी, संगोष्ठी आदिले भाषाको विकासमा योगदान पुर्याउँदछन्, तर भाषाका व्याकरण, वर्णविन्यास इत्यादिको विषय बृहत अध्ययन, अन्वेषण, विचार विमर्शहरू हुँदै जाँदा सम्प्रेषित र प्रकाशित विषयहरू सो भाषामा प्रयोगकर्ताहरूले के कुन रूपमा ग्रहण गर्दछन्। प्रयोगकर्ताको स्वीकार्यताका आधारमा परिमार्जन हुँदै समय क्रमसँग विकसित र परिवर्तित हुँदै जाने अवस्था हुन्छ। तसर्थ प्रज्ञा प्रतिष्ठानबाट आयोजित गोष्ठीको निष्कर्ष वा निर्णयहरूका आधारमा मात्र भाषाको व्याकरण, वर्णविन्यास, लेखन शैली इत्यादि परिवर्तन गर्न मिल्छ हुन्छ भन्नु भाषा विकासको नियमको प्रतिकूल हुन जान्छ। पाठ्यक्रम विकास केन्द्रलाई शिक्षा ऐन 2028 को दफा 8 बमोजिम विद्यालयहरूले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने, अध्ययन अध्यापन गराउनु पर्ने सम्बन्धमा स्पष्ट गरिएको पाइन्छ। सो बमोजिम पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रममा समावेश गर्नुपर्ने विषयवस्तु, सिकाइ र शिक्षणका सम्बन्धमा अध्ययन अनुसन्धान गरी पाठ्यक्रम पाठ्यपुस्तक सम्बन्धमा निर्णय गर्ने, पाठ्यक्रममा के कुन विषय समावेश गर्ने, के कुन विषय वस्तु हटाउने, झिक्ने इत्यादि विषयमा निर्णय गर्ने अधिकार हुन्छ। तर नेपाली भाषा प्रयोग गर्ने सबैलाई प्रतिकूल प्रभाव पर्ने गरी भाषाको व्याकरण वर्णविन्यासको नियम नै परिवर्तन गर्ने अधिकार हुन्छ भन्न मिल्दैन। पाठ्यक्रम पाठ्यपुस्तकको विषयमा निर्णय गर्दा त्रिभुवन विश्वविद्यालय नेपाल प्रज्ञा प्रतिष्ठान समेतसँग परामर्श गरी निर्णय गर्ने अख्तियार शिक्षा मन्त्रालय तथा सम्बन्धित विभागीय शिक्षा मन्त्रीलाई हुने भए पनि भाषाको व्याकरण नै परिवर्तन गर्ने, वर्णविन्यास ह्रस्व दीर्घका नियमहरू नै परिवर्तन गर्ने अधिकार शिक्षा मन्त्रीलाई हुन्छ भन्न नमिल्ने हुँदा शिक्षा मन्त्रीबाट भएको टिप्पणी आदेश विधिसम्मत मान्न मिलेन। माथि विवेचना गरिएका आधार कारणबाट पाठ्यक्रम विकास केन्द्रको प्रस्तावमा मन्त्रीस्तरीय निर्णयबाट नेपाली भाषाको वर्णविन्यासको नियम परिवर्तन भएको अवस्था देखिन आएको र त्यस्तो टिप्पणी आदेश वा निर्णय गर्ने कानुन बमोजिम अख्तियार शिक्षा मन्त्री वा शिक्षा मन्त्रालयलाई भए गरेको भन्ने देखिएन। उपर्युक्त विवेचना गरिए बमोजिम वर्णविन्यास र शैली परिवर्तन गर्ने सम्बन्धमा भएको टिप्पणी आदेशबाट नेपाली राष्ट्रभाषाको व्याकरणमा प्रत्यक्ष प्रभाव पर्न गएको, नेपाली राष्ट्रभाषाको व्याकरणमा नै प्रत्यक्ष प्रभाव पर्न गएको, शिक्षा शिक्षण सामग्रीमा नै भाषागत परिवर्तन हुँदा सो अध्ययन अध्यापन गरी उत्पादन हुने जनशक्तिले देशको विभिन्न क्षेत्रमा रहेर कार्य सम्पादन गर्दा दूरगामी रूप भाषामा प्रभाव पर्ने अवस्था देखिन्छ। जनशक्ति उत्पादन दक्षता क्षमतामा एकातर्फ प्रभाव पर्न जान्छ भने अर्कोतर्फ सो मन्त्रीस्तरीय आदेश निर्णयले देशभरिका सरकारी कामकाजको भाषामा समेत प्रत्यक्ष प्रभाव पर्न जान्छ। हाल प्रयोग भइरहेका भाषा प्रयोगकर्ताहरूले सम्प्रेषण गर्ने विषयवस्तुमा अर्थको अनर्थ हुन सक्ने अवस्था देखिन्छ। त्यति मात्र होइन, संविधान कानुनको व्याख्या र प्रयोगमा समेत वर्णविन्यासको नियमले तात्विक फरक पर्न सक्ने अवस्था हुन्छ। त्यस अर्थमा यो विषय पाठ्यक्रम पाठ्यपुस्तकमा मात्र सीमित हुने विषय होइन। नेपाली भाषा प्रयोगकर्ता अध्येताका साथै यो भाषाप्रति रुचि राख्ने सबैको चासो र सरोकारको संवेदनशील विषय पनि हो। यस्तो संवेदनशील विषयमा निर्णय गर्दा सम्बन्धित सरोकारवालाहरूले थाहासम्म नपाउने गरी वर्णविन्यासको नियम परिवर्तन गरिएको अवस्था हुँदा नेपालको संविधानको धारा 32 को उपधारा 3 द्वारा प्रदत्त आम नागरिकको र समुदायको भाषा सम्बन्धी अधिकार तथा आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हकमा समेत प्रतिकूल असर परेको छैन भन्न मिल्ने देखिएन। नेपालको संविधानको धारा 7 उपधारा 3 बमोजिम भाषा आयोगको सिफारिसमा भाषा आयोग ऐन 74 जारी भइसकेको सन्दर्भमा भाषा सम्बन्धी निर्णय लिँदा संविधानको उपयुक्त प्रावधान बमोजिम भाषा आयोगको सिफारिसमा आदेश निर्णय भए गरेको भन्ने पनि देखिएन। कानुन बमोजिमको अख्तियार प्राप्त भई तत्कालीन शिक्षा मन्त्रीबाट मन्त्रीस्तरीय निर्णय भएको भन्ने पनि नदेखिएको हुँदा पाठ्यक्रम विकास केन्द्रबाट टिप्पणी उठाई तह तह हुँदै पेश भएको र शिक्षा मन्त्रीद्वारा मिति 69/4/22 मा सदर गरिएको टिप्पणी आदेश निर्णय उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर छ। आदेशको पूर्ण पाठ तयार गर्न समय लाग्ने हुनाले यो संक्षिप्त आदेश जारी गरिएको छ। न्यायाधीश श्री सपना प्रधान मल्ल, श्री सारङ्गा सुवेदी, उहाँहरू दुवैजनाको जय होस्, दीर्घायु प्राप्त होस्। उहाँहरूलाई यही शुभकामना व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण भिडियो धेरैभन्दा धेरै ठाउँमा बाँडिदिन अनुरोध पनि गर्दै, अझ यो त छोटो मैले निर्णयको ऊ मात्रै सुनाएको छु, यो कानुनी अरू कुराहरू धेरै छन्, त्यो त्यतातिर हामी गएनौँ। हामीलाई नभई नहुने कुराहरू जे हो त्यो मैले सुनाएँ। हाम्रो पक्षमा, भाषाको पक्षमा निर्णय भएको छ, पूर्ण माग पुरा भएको छ, पूर्ण हाम्रो सबै माग पुरा भएको छ। त्यसो हुनाले यहाँहरूले यो कुरो सर्वाेच्च अदालतको 2081 आषाढ 9 गतेको वेबसाइटबाट पनि, सर्वाेच्च अदालतको वेबसाइटबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। तर यो भिडियो धेरैभन्दा धेरै ठाउँमा बाँडेर नेपाली भाषाको सुरक्षा गरिदिन विनम्र अनुरोध गर्दै आजलाई बिदा हुन्छु। नमस्कार।